आदरणीय दर्शकवृन्द, नमस्कार। अधिकांश सरकारी कार्यक्रमहरू यस्ता हुन्छन् जसको प्रचार र खर्च अलिकति बढी तर प्रतिफल भने सोचेको भन्दा कम। तर तनहुँको शुक्ला गण्डकी नगरपालिकाले केही यस्ता कार्यक्रमहरू यो वर्षबाट सुरुवात गरिरहेको छ, जुन कार्यक्रमले व्यक्तिमा आशा जगाइरहनेछ भने समाजमा पनि परिवर्तनको सुरुवात हुने अपेक्षा गर्न सकिन्छ। शुक्ला गण्डकी नगरपालिकाले महिलाहरूलाई अधिकार सम्पन्न बनाउनको लागि पुरुषको सहभागितामा, अझ भनौँ उहाँको घरमा रहने ससुरा हुन सक्नुहुन्छ, उहाँको श्रीमान हुन सक्नुहुन्छ, उहाँको अब छोरा हुन सक्नुहुन्छ, त्यस्ता पुरुषहरूको सहभागितामा जोडी सचेतना कार्यक्रम गर्न थालेको छ। त्यस्तै गरी अब वर्षौँदेखि यो समाजमा दलित समुदायहरू छुवाछुतको मारमा छन्। जातीय रूपमा विभेदमा परेका दलित समुदायहरूले अलिकति न्यायको अनुभूति नगरिरहेको अवस्थामा नगरपालिकाले उहाँहरूलाई अलिकति न्याय महसुस गर्न सक्ने खालका कार्यक्रमहरू जस्तो गैर दलितहरूलाई नै सहभागिता गराएर विभेद विरुद्धका कार्यक्रमहरू वडा वडामा सञ्चालन गर्दै आइरहेको हामीले पाइरहेका छौँ। नगरपालिकाले गरेका यस्ता कार्यक्रमहरूले पक्कै पनि समाजमा एक किसिमको परिवर्तन ल्याउन सक्छ भन्ने हामीले अनुमान लगाएका छौँ। शुक्ला गण्डकी नगरपालिकाले आज आयोजना गरेको जोडी सचेतना कार्यक्रम का केही झलकहरू हामी आजको यो भिडियोमा देखाउनेछौँ। अनि तपाईँले पनि यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छौँ।
हामी चाहिँ यसो हिसाब गरेको, हुन त जोडी भएर हिँडिरहनु भएकै छ होला, तर यसो कार्यक्रममा बोलायो टोल विकास संस्थाको अध्यक्ष आउने भन्यो भने महिला या पुरुष मात्रै आउने कि, अनि अर्को वनको बोलायो त्यस्तै हुने। त्यो हुनाले श्रीमान श्रीमतीलाई नै बोलाएर कार्यक्रम गर्दा कस्तो होला भन्ने अलिकति कल्पना पनि भयो। त्यसमा यो कार्यक्रम गरौँ हामीले, हाम्रो नयाँ पनि हुन्छ र फेरि गर्न आवश्यक पनि छ भन्ने हिसाबले यो जोडी सचेतना गरिएको छ। दलितहरूलाई छुवाछुत गर्नुहुन्न भन्ने कुरो त दलितहरूलाई त थाहा छँदैछ, अरू जातिकोलाई थाहा भयो भने पनि छुवाछुत हुन्न। अनि महिलाहरू खास गरी लामो समयदेखि महिलाहरूलाई हिंसा गर्न हुन्न, घरमा श्रीमान श्रीमती हुँदा पनि श्रीमतीले अलि बढी काम गर्ने जस्तो, अलि हिंसामा परे जस्तो, अलि पहिला अलि बढी थियो, आजभोलि कम भएको छ। तर महिला हिंसा गर्न हुन्न भन्ने कुरा चाहिँ कसलाई भन्नु पर्यो त भन्दा मलाई, हामी जस्तो पुरुषलाई भन्नु पर्यो, मैले गर्नु भएन नि त। त्यस कारणले महिला हिंसाको पाठ चाहिँ कसलाई पढाउनु पर्यो भन्दा अब पुरुषहरूलाई पढाउनु पर्यो। त्यो पनि कसरी पढाउनु पर्यो भन्दा महिलालाई सँगै राखेर, महिलाले सँगै कसलाई राखेर भन्दा आफ्नै श्रीमतीलाई आँटमा राखेर भनेर पनि यो कार्यक्रम सुरु भएको छ। त्यस कारणले यहाँ चाहिँ हाम्रो कोपिला म्याडमले र गणेश सरले चाहिँ अहिले हजुरहरूलाई यसको कानुनी अवधारणाको बारेमा भन्नुहुन्छ।
यो कार्यक्रम चाहिँ विशुद्ध के अरे श्रीमान श्रीमतीको पारिवारिक विषय मात्रै नभइकन हाम्रो समग्र परिवार समाज संरचना कसरी चलिरहेछ र केही हदसम्म चाहिँ अहिलेसम्म जुन हाम्रो पितृसत्ता छ त्यसले चाहिँ कस्ता प्रकारका विभेदहरू सिर्जना गरिरहेछ। हामी पनि हाम्रो हुर्काइ पनि त्यही पितृसत्तामै भएको हुँदाखेरि अहिले पनि केही केही विषयहरू चाहिँ आफैले चाहिँ त्यसलाई हटाउँछु भन्दाखेरि पनि नहट्ने कतिपय विषयहरू छन् र ती विषयहरू ती कामहरू गरिरहेका कानुनी व्यवस्था चाहिँ के के छन् भन्ने विषयमा चाहिँ हाम्रो प्रशिक्षकज्यूले पनि यहाँलाई राख्नुहुनेछ। र कार्यक्रमको मुख्य उद्देश्य एउटा अलिक फरक पनि छ, जोडी सचेतना। जोडी विशुद्ध श्रीमान श्रीमती नभइकन समग्र परिवार समाज र अहिले हाम्रो जसरी सामाजिक विशृङ्खलता पारिवारिक विखण्डन हुँदै गइरहेको छ त्यसको ती विषयमा समेत हामी सबै सजग भएर आपसी माया प्रेम स्नेह जसरी हाम्रो परम्परादेखि चाहिँ वैदिक परम्परा अनुसार चलिआएको छ त्यसरी नै हामी कानुनी रूपमा चाहिँ अधिकार खोज्नभन्दा आफै स्वयं सचेत भएर परिवारमा चाहिँ सहभाव सिर्जना गरेर अगाडि बढौँ भन्ने चाहिँ हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ।
आत्माको यो चाहिँ भित्री मनको विकास र उसले मान्छे भइसकेपछि यसले समाजमा गर्नुपर्ने आनी बानी व्यवहार र उसले समाजमा दिएको योगदान, बारेहरूमा र उसको भित्रको चाहिँ विकास भएको चाहिँ लाई नै मानव विकास भनिन्छ। र यो भौतिक पूर्वाधारले मात्रै हुँदैन, आफ्नो संस्कारहरू चाहिँ राम्रो छैन भने त्यो सम्पत्तिले कुनै विकासको अर्थ राख्दैन। जब मान्छेमा असल संस्कारको विकास हुनु पर्यो र आफू मात्रै भएन, आफ्नो टोल समाज र यो छरछिमेकको विकास गर्नु पर्यो। र यसको लागि हामीले हाम्रो परिवारबाट, आफूबाट र आफ्नो श्रीमान श्रीमतीबाट आफूबाट गरिने व्यवहारहरूलाई चाहिँ मूल्याङ्कन गरिन्छ। र यो हामीले कस्तो व्यवहार गर्ने, हाम्रो घरमा झैझगडा भएको छै छैन, यो कोही कोही के छ भने सम्पत्ति त छ तर दिनरात चाहिँ झगडा भइरहेको जोडीहरू पनि हाम्रो यहाँ छ प्रशस्तै, र त्यसलाई चाहिँ राम्रो रूपले हेरिँदैन। र हामीले परिवारमा मेलमिलाप जबसम्म हुन्छ तब हाम्रा छोराछोरीहरू पनि राम्रो संस्कार सिकेर हुर्किन्छन्।
शुक्लागण्डकी नगरपालिकाले अन्तर्गत सामाजिक विकास शाखाले धेरै वर्षदेखि समाजमा रहेका लक्षित क्षेत्रहरूलाई विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको, जस्तो महिला सचेतना कार्यक्रम, दलित कार्यक्रम, अपाङ्ग कार्यक्रम, यी विविध कार्यक्रमहरू कार्यक्रम गरिरहँदा हामीले समानताको आवश्यकताहरू समतालाई बुझाइरहँदा एक पक्ष पाटोलाई मात्रै धेरै कार्यक्रमहरू बुझाइरह्यौँ। जस्तो जातीय छुवाछुतको कार्यक्रमहरू गरिरहँदा दलितलाई मात्रै बोलायौँ र उहाँलाई दलितका अधिकारहरूको कुराहरू सिकाएर पठायौँ। महिला लक्षित कार्यक्रम गर्दा महिलालाई मात्रै बोलाएर महिलाका अधिकारहरूको सिकाएर पठायौँ। त्यस्ता कार्यक्रमहरूले यहाँ सिकाएपछि जुन समाजमा गएर जति अपेक्षा गरेको त्यसको उपलब्धिहरू देख्न पाइएन। त्यसो हुनाले अब हामीले जातीय कार्यक्रमहरू सजातीय कार्यक्रम गऱ्यौँ, जुन गैर दलित र दलितलाई एकै ठाउँमा राखेर विभेदको अन्त्य गर्नुपर्छ, त्यसमा कानुनी प्रावधानहरू के के छन् र सँगै राखेर कार्यक्रम दिएर उहाँहरूलाई शिक्षित बनाएर पठाउँदा त्यो समाजमा केही परिवर्तन आउँछ कि जसले विभेद गरेको छ र जुन विभेदको पीडामा परेको छ तिनीहरूलाई एकै ठाउँमा राखेर एकै थलोमा राखेर कानुनी सचेतनाका कार्यक्रमहरू गरिरहँदा यसको प्रभावकारिता अलि राम्रो भएको हुन्छ कि भनेर यो आर्थिक वर्षमा यस्ता कार्यक्रमहरू हामीले लक्षित गरेर आयोजना गरेका हौँ। जस्तै यो जोडी सचेतना कार्यक्रम हामीले महिलालाई बोलाएर अथवा पुरुषलाई मात्रै बोलाएर यहाँ कार्यक्रम दिइरहँदा उहाँहरूले घरमा गएर यसको आवश्यकता र कानुनी पाटोहरू यो रहेछ भनेर सेयर नगर्ने, एक पक्षलाई मात्रै बोलाएर कार्यक्रम गरिरहँदा अर्को पक्षले त्यसलाई सहज तरिकाले नलिने अथवा अर्को पक्षसँग द्वन्द्व झन् चर्कने हिसाबले सँगै राखेर उहाँलाई कानुनी प्रावधानहरू र यो जोडी सचेतना कार्यक्रम हामीले कस्तालाई लक्षित गरेर बोलाएका छौँ भने जुन जोडीमा अलि मेल रहेको छैन र जुन जोडीमा असाध्यै राम्रो मेल मिलाप छ ती दुवै पक्षलाई हामीले सरिक यहाँ बोलाएर उहाँहरूको के कारणले विमेल भएको छ र उहाँहरू असल जोडीले के कारणले उहाँहरूको असल जोडी बनिरहेको छ, उहाँहरू बिच पनि अन्तर्क्रिया कार्यक्रम आयोजना गरेर यो कार्यक्रम अलि पृथक तरिकाले लाँदा वास्तवमा परिवारमा, समाजमा र टोलमा र वडामा यी जातीय विभेदका कुराहरू, महिला पुरुष बीचका समानताका कुराहरू अलि प्रभावकारी तरिकाले जान्छ र यी 12वटै वडामा हाम्रा यस्ता कार्यक्रम रहेको हुनाले यो कार्यक्रम शुक्ला गण्डकीमा अब लैङ्गिक हिंसा, महिला र पुरुष बीचको विभेदहरू हुँदैन भन्ने अपेक्षाका साथ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। आज शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 4बाट सुरु गरेका छौँ। यो 12वटै वडामा हाम्रा कार्यक्रम अब निरन्तर तरिकाले जान्छ। आजको यो उपस्थिति, यो उत्साहले यो कार्यक्रमको आवश्यकता र उपलब्धिता चाहिँ राम्रै तरिकाले प्रभावकारी रूपले हुन्छ भन्ने हामीलाई लागेको छ।